ढोकाको चरबाट हेरेको, ढोकामा सानो चर छ कि, त्यहाँबाट हेर्दाखेरि दुईवटा बच्चा चाहिँ झुन्डेको देखेँ। आमा चाहिँ अलिक पछाडि रहेछ, त्यो चाहिँ अलिक देखिएको थिएन त्यति बेला। अनि मैले त्यो बेला सबैलाई फोन गरेको।
म्यासेज आइरहेको थियो अरे के, 1 बजीसम्म त तिनीहरू मरेनन्। 1 बजीसम्म म्यासेज त्यो उसमा छ अरे।
मान्छे एकदम मिलनसार कि हुन् कि कहिले नरिसाउने, हँसिली, एकदम मिलनसार।
नरिसाउने मान्छे त मजाको
त्यो दुइटै बत्ती बलिरहेको थियो। अनि बोला उसले बोलायो, मैले चाहिँ हेरेँ, अनि कसले पनि बोलेनन्। अनि हामी गयौँ, घरै फर्केर गयौँ। अनि मैले सोचेँ बोलाउँदा त एकजना त बोल्न पर्ने हो कि बिरामी भएर केही भएर। फेरि आएर यसो चरबाट हेर्दाखेरि झुन्डेको देखेँ।
दोकानबाट राति आएपछि यिनको मोड चेन्ज भयो क्या, नत्र त्यस्तो गर्ने मान्छे यदि सुसाइड गर्नु नै थियो भने त्यो दोकानमा टन्न सामान किन भरे?
छेदबाट हेर्दाखेरि अनि त्यहाँबाट बुहारी त ब्याहारी रुँदै आइहाली, भरपुर भयो।
त्यहाँबाट पहिला सुरुमा हेर्दाखेरि अब त्यो छोरछोरीहरू आमाले भनेको, आमालाई एकदम माया गर्ने है, अनि आमाले भनेको मानेको हुनाले उनीहरूसँगै त्यस्तो गरे जस्तो लाग्यो कि मेरो विचारमा चाहिँ। फेरि
बुढाबुढी ठ्याटाठुटी गर्थ्यो के अरे पहिला नै एकखेर बिखाकियो दबाई के अरे हस्पिटल ल हो त्यसलाई बुढाबुढी ठ्याटा
त्यो पहिलेको कुरो हो,
खास यो घटना के भएको रहेछ अलिकति भन्दैन अलिक देखेको कुरा।
देखेको कुरो। अब सधैँ त्यही बिहान बिहान चिया दोकानमा जाने, अनि हिजो चाहिँ किन गइनन् अहिलेसम्म, किन उठिनन् भन्दाखेरि यहाँको अलिक खैलो बैला चल्यो। अनि खैलो बैला चल्दाखेरि हाम्रो छोरा बुहारी हाम्रो श्रीमती समेत त्यहाँ गए, बोलाए, चार पाँचचोटि बोलाउँदा आवाज केही आएन, उनी बोल्दै बोलेनन्। त्यसपछि ठुलो बुहारीले त्यो ढोका हुन्छ नि, अलिकति चर हुन्छ, त्यो चरबाट यसरी हेर्दाखेरि दुईजना मान्छे झुन्डिएको देखिए, त्यो ढोकाको त्यो दुलोबाट, त्यो चरबाट। त्यहाँबाट उनी रुन कराउन लागिन्, हाहार गुहार गरेर अनि पुलिसलाई बोलाइयो।
आउला अनि उतिखेरै मान्छे त यहाँनिर त नाता
हजुरको के नाता हो, केही थियो?
होइन नाता होइन,
हाम्रो मगर हुन् उनीहरू, हाम्रो भान्जीको नाताबाट भान्जीहरूको मितौरो नाता पर्छ अरे, त्यही नाताबाट उनीहरूले हामीलाई हजुरबा हजुरआमा भन्छन् होइन।
हजुरबा हजुरबा भन्दैन, हाम्रो भान्जी ज्वाइँको यिनीहरू आएका प्युघरबाट तनहुँबाट आएका हुन्।
अब नातिनी भन्छौँ हामीले, तनहुँबाट आएका हुन् उनीहरू। हाम्रो भान्जीको घर नि तनहुँ नै हो, भान्जी अहिले अस्ट्रेलिया पुग्छन्। घर चाहिँ यो हाम्रो भान्जीको घर हो कि।
खास घटना भएको राति भएको?
खै भएको त कति बेला हामीले 7 बजे हामीले गएको हो क्या हामी, हामीलाई
राति 10 बजीसम्म
अब बिहान धेरै बेरपछि बत्ती बलेको बलै छ बाहिरको, मान्छे उठेकै छैन एउटा भनेपछि शङ्का भयो, त्यहाँ गएर खोजी भयो कि गएर बोलाइयो, चार पाँच चोटि बोलाइयो।
6, 6:30 बजे फोन आयो, बत्ती बलेपछि हामीलाई त्यो विचार लाग्यो, त्यही भएर।
पहिलोचोटि बोलाउँदा आवाज केही आएन, बिरामी भयो होला नि भनियो, फर्केर आइयो। फेरि दोस्रोचोटि गइयो,
दोस्रोचोटि गयो हामी त, पहिलोचोटि बोलेनन् के अरे, अनि फिल्मको धेरै चाहना थियो त्यसलाई, फिल्म हेर्थ्यो के अरे, त्यही फिल्म हेरिहोली भन्ने भयो मलाई पनि।
राति 10 बजीसम्म गफ गर्दै थिएँ मैले। उहाँ
अनि होइन पछि त मलाई साह्रै न कस्तो कस्तो लाग्यो, मुटु फुल्न थाल्यो, होइन केही न केही भयो कान्छ जाऊँ भनेको छोरो डरायो। अनि होइन कान्छ जानुपर्छ यस्तो बेला त भनेर अनि गएर अनि बुहारी म यिनी चाहिँ बाटामा बसेँ, म नि बाटामा बसेँ, छोरो र बुहारी गएको कान्छो छोरो र जेठी बुहारी भित्र गएर अनि पाल उसमा झ्यालमा हान्दाखेरि उठे नउठेपछि त अब छेदबाट हेर्न पऱ्यो। अनि छेदबाट हेर्दाखेरि अनि त्यहाँबाट बुहारी त ब्याहारी रुँदै आइहाली, भरपुर भयो।
दोकानबाट राति आएपछि यिनको मोड चेन्ज भयो क्या, नत्र त्यस्तो गर्ने मान्छे यदि सुसाइड गर्नु नै थियो भने त्यो दोकानमा टन्न सामान किन भरे? जहाँ उनी भाडामा बस्थिन् त्यहाँको उनले भनिन् कि मालिकनीले, त्यसरी यसलाई यसरी मर्नै रहेछ भने त्यो के अरे दोकानमा सामान टन्न किन हाल्या?
उतिखेर कसरी परिवर्तन भयो भन्ने कुरो।
के दोकान थियो?
उसको चिया पसल थियो, चाउमिनहरू साह्रै राम्रो चल्थ्यो क्या दोकान चाहिँ।
चिया दोकान, अन्डा चना यस्तो चाउमिनहरू यही मिलन चोकमा।
त्योभन्दा अगाडि चाहिँ यस्तो कोहीसँग झै झगडा हुने त्यस्तो केही थियो?
होइन होइन,
केही
त्यस्तो थिएन कहिले नि, यो बुढाबुढी ठ्याटाठुटी गर्थ्यो के अरे पहिला नै एकखेर बिखाकियो दबाई के अरे हस्पिटल ल हो त्यसलाई बुढाबुढी ठ्याटाठुटी अलि झडङ्गे मान्छे
केही थिएन, त्यो पहिलेको कुरो हो।
यिनीहरूको मेन झगडा बुढाबुढीको ठट्टा ठुल्ठुलो हो कि।
थियो क्या। राति 1 बजीसम्म म्यासेज आइरहेको थियो अरे के, 1 बजीसम्म त तिनीहरू मरेनन्। 1 बजीसम्म म्यासेज त्यो उसमा छ अरे।
मान्छे एकदम मिलनसार कि हुन् कि कहिले नरिसाउने, हँसिली, एकदम मिलनसार कि हुन् मान्छे चाहिँ।
नरिसाउने मान्छे त मजाको तर अरूलाई चाहिँ भनी भनाउ नगर्ने क्या।
अरूलाई पच्याक पुचुक भन्ने त्यो झड्किने त्यो उनका श्रीमान नि त्यस्तै हुन्, उनी पनि त्यस्तै हुन्।
दुला पनि सिधा हो मान्छे चाहिँ साह्रै न।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
आर्मी
आर्मीमा, नेपाल आर्मी।
आर्मी ऊ त थिएन घर, अस्ति 4 दिन आएर बसेर गएको हो, घर थिएन।
घर थिएनन् उनी, यो घटना हुँदा ऊ घर छैनन्, तिनवटा मात्रै छन् यहाँ, दुईवटा छोरछोरी एउटा आमा।
त्यो घटना भइसकेपछि कस्तो थियो ऊ चाहिँ तपाईँले प्रत्यक्षदर्शी देख्दा
राति अब
त्यो यो देख्न पाइएन हामीलाई पुलिसले जानै दिएन,
अँध्यारो थियो भित्र,
दिएन है?
हामीले त बोलाइहालियो नि।
पछि पनि दिएन जान,
एउटै डोरीमा थियो कि के कस्तो?
तिनवटा
तिनवटा जोडीमा हो।
तिनवटा साल
रातो र पहेँलो सेतो
त्यो त मैले देख्नै पाइनँ।
सल अरे सल।
डोरी सल थियो क्या, सल।
त्यो एकैचोटि झुन्डे जस्तो थियो कि मारेर झुन्डे जस्तो थियो कि के थियो?
यस्तो तरस, यो एउटै तरसमा
होइन मारेर धुन्न होइन, आफै भित्रबाट चुकुल थियो।
भित्रबाट चुकुल लगाएको थियो कि।
उसमा हाले फेसबुकमा।
तिनैजना एकैचोटि झुन्डे
पहिला छोरछोरीलाई लगाइदिएले है,
त्यही हो।
हजुर।
छोरछोरीलाई लगाएपछि अनि छोरछोरीलाई पहिले भन्थ्यो अरे म झुन्डेर मार्छु तँलाई मार्छु, हामी नि मर्छौँ मम्मी भनेका उनीहरू छोरछोरीले है, तपाईँ मर्नुहुन्छ भने हामी नि मर्छौँ भनेर उसले भनेको हो अरे छोरछोरीले। अनि त्यो भन्दाखेरि राति नै अब 10 बजी त उसको नाना भाउजू नि बस्या हो, बात मारेर राम्रै बस्या उनीहरू।
त्यो भनेको चाहिँ कसले सुनेछ?
त्यो उसकै भाउजूले भने यो त्यहाँ हिजो पुलिससित। अनि 10 बजी हामी बात मारेर बस्यौँ। अनि त्यहाँ म्यासेज छ अरे, छोराले चाहिँ बाबा तपाईँ घर आउनु भएन, हामीलाई किन हेला गर्नुभएको, घर आउने गर्नु, तपाईँले गर्दाखेरि हामीले यस्तो गर्न पर्ने भयो भनेर भन्यो अरे भन्ने कुरो सुन्या हो है। त्यो हामीले त त्यो लेखेको देखेनौँ।
भनेपछि सल्लैले तिनैजना सल्लाह गरेर मर्नु जस्तो थियो।
तिनटै सल्लाहले बेलुका नि चाउचाउ साउचाउ ल्याएर
सल्लाहले मर्या हुन् कि।
सहमतिमै जस्तो भयो कि
सहमतिमै मरेको।
अब 15 वर्षको नानी हो, 12 वर्षको त्यो दुइटालाई झुन्डाउँदाखेरि त अब कहाँ सकियो त नि, अब त्यो झुन्डाउनु त सकिएन, आमाले त सकिन।
त्यो होइन, आमाले सक्दैन,
त्यो ठुल्ठुला भइसक्यो
ठुल्ठुलै हुन्,
ठुल्ठुलै छन् नि,
ठुल्ठुलै हुन् नि।
एउटा 8मा पढ्ने, एउटा 6मा पढ्ने हो।
12-13 वर्षका।
अलि आँखा नदेख्ने मनस्थितिका छन् क्या छोरीछोरीहरू।
अहिले मनस्थितिको थियो क्या छोराछोरी यस्तो परेको थियो।
आँखा नदेख्ने भन्नाले आँखा यस्तो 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 कि अलि हात लडरुङ होइन, हात खुट्टा चाहिँ त्यो आँखाहरू चाहिँ अलि लडरुङ भएर हो कि त्यो आमाले अब म मरिन दुःख पाउँछन् भन्ने भयो।
अनि
ए
त्यही भएर
त्यस
दुइटै छोराछोरी त्यस्तो मनस्थिति हुनुहुन्थ्यो?
अँ
छोराको त यस्तो हो नि त, उहाँ अब मने गर्न जाँदाखेरि यहाँ उसले गाडीले हानेर यो सबै यतै टाटो खप्पर छ, यो जम्मा सिएको नि त।
यो खप्पर पनि फुटेको छोराको, बल्ल बल्ल बच्चा आमाले।
त्यहाँदेखि अलिकति मनस्थिति भयो कि त्यो केटाको पनि त्यस्तो भएको। अनि जे भन्यो मम्मीले त्यही मान्ने खाले छन् कि, अलि लसर लसर पारेका छन्।
मम्मीले मारेर मरौँ भनेर सल्लाह गरेर जस्तो
सल्लाहै भएर जस्तो लाग्यो क्या।
सल्लाह गरेरै मरेका त्यो घरमा त्यस्तो यस्तो उसो होइन। अब केटाले आएन।
अब त लट्ठाएर मारेको भनेर मम्मीहरू के खाएर लट्ठाको कि बिक्सी खाएको त्यो अब पोस्टमार्टम गरेपछि त्यहाँ थाहा हुन्छ अब।
नै हिजो पनि यहाँ धेरै जनसाधारणको त्यत्रोले धेरैले तर्क के निकाल्यो भने यो त्यसरी त हुँदैन, एउटा त्यत्रो ठुल्ठुलो बच्चालाई उसले कसरी झुन्डाउन सक्छ भन्ने कुरो।
हुन्छ
आखिर पोस्टमार्टम रिपोर्टमा पनि कुनै पोइजनको देखाएन।
सक्दा सक्दैन, बोल्नु हुन्छ नि, छैन। त्यो
रिपोर्ट आइसक्यो,
यो पोस्टमार्टमको रिपोर्ट आएन, आएन, त्यो
आएन त, रिपोर्ट आएन त, त्यही भएर
आयो अरे भन्थ्यो त कसले
चाहिँ आएन, आएन,
आएन।
के आएको
आएन।
दाह संस्कार गरिसक्नुभयो।
खै अब
दाह संस्कार त हिजै गरे
हिजो
हिजो
तपाईँ जानुभएको थियो दाह संस्कार?
छोरो गएको थियो,
छोरो हो त नि, आउनु भएन, गएको
छोरो गयो।
छोरो बेलुका 9-10 बजीतिर आइपुग्यो,
मान्छे।
ए त्यो अनि छोराको त फेसभरि पुरै निलडामै निलडाम छ भनेर भन्यो।
कान्छो छोरो गएको थियो। निलडाम होइन बाबु, त्यो पानी सर आएको थियो,
निलो रगत जमेको हो त्यो, पानी सरा हो।
ए रगत
पानी सर आएको थियो। छोरीको पनि छोराको नि पानी सर आएर जम्मै यहाँका मान्छेको जम्मै पानी सर आएछ। उसको फुपूको छोरालाई आयो पहिला, मामा छोरालाई, अनि त्यहाँपछि तिनीहरूलाई आयो कि।
ए
अझ बेलुका मैले के भने, नानी तँलाई पानी सर आहा, यसरी नहेर हेर त यस्तो मुख बिग्रिया भनेर मैले यसरी भन्दाखेरि अब त सन्चो भयो हजुरआमा भनी नातिनीले, त्यो सानीले के 15 वर्षकीले लुङ्गी लागि।
त्यो हिजो घरधनीले भने कि दोकान सोकान बन्द गरेर आमा छोरा भएर यस्तो अब यस्तै बरन्डा छ के पाली जस्तो, त्यो पुरा साफ गरेर आएका हुन् आमा छोरा, आफै दोकान बन्द गरेर आएका हुन् आमा छोरा बेलुका।
अनि त्यहाँ बाटै बसेको क्या, हामीले बात मारेका पनि हो। आमा आइदिए।
बेलुका कति बजीतिर?
बेलुका यिनीहरू बेलुका लगभग 6-7 बजीतिर आउँछन् दोकान बन्द गरेर।
बेलुका 7 बजीतिर आउँछ जहिले, सधैँ आउँछ,
सधैँ 7 बजे आउनुहुन्छ।
अँ
7 बजी आउँछ नि, छोरछोरीले भात पकाउँथे।
बिहान चाहिँ कति बजी उठ्ने गर्नुभएको थियो अरू बेला?
बिहान 6 बजे भयो
बिहान त यिनी त 6 बजे त दोकानमा पुग्ने मान्छे हुन्।
पुग्ने मान्छे हो, त्यही भएर नपुग्नाले हामीलाई फोन आएको हो र। मेरो छोरो त धेरै छ, अरू पनि तिन जेठानी हुनुभएको दोकान थापेको घरको। अनि त्यही भएर छोरालाई फोन आएर हामीले मात्रै थाहा पायो, अरू कसैलाई पत्तै थिएन क्या। नउठेपछि त बिहान 6 बजी जाने मान्छे त केही न केही बिरामी भएरै हुन्छ, ढोका खोलेको छैन। अनि त्यही भएर मन नमानेर मात्रै गएको हामी न त कता जेठा जेठानीलाई थाहा छैन, बाहिर जोतेछन् पाहाडमा नि ससुरो मरे ल्याएर, साइलो ससुरो।
ससुरो पनि त्यही दिन मर्नुभयो?
त्यही 6 बजे ससुरो बिहान मरेछन् र त्यहाँ जोत्दा जोत्दै फोन आयो।
हिजो 5 जनाको एकैचोटि दाह संस्कार भएको त्यहाँ एकै ठाउँमा देवघाटमा,
एकै ठाउँ।
अब ऊ पञ्च परेर चाहिँ के अरे 5 4जना उनीहरू भए, ससुरो र अब 3टा केटाकेटी एउटा आमा भएर,
यिनीहरूकै खलकहरू सबै।
ए
अनि एउटा पञ्च गरेको भएर, अनि उसको बनाएर 5वटा बनाएर अनि जलायो हामीले। त्यही खासै त्यस्तो परे थिएन हामीहरूले त, हामीले देखेको कुरो।
मर्नुपर्ने कारण केही थियो जस्तो लाग्छ तपाईँहरूले यसो छिमेकमा बुझेको हिसाबले?
छिमेको कुरोमा हाम्रो लागि त केही पनि थिएन बाबु, कारण थिएन।
मर्नु पनि कारणै थिएन क्या,
अलिक झडङ्गिया मान्छे, अलिक घमण्डी पारेको थिए कि।
त्यो जस्तै श्रीमान अर्कोसँग लागेर अथवा श्रीमती अथवा त्यस्तो केही थियो त
श्रीमान छैन त्यस्तो खाले,
श्रीमान त्यस्तो छैन,
बुझेसम्म?
श्रीमान त्यस्तो खाले छैन।
श्रीमान त्यस्तो छैन।
अब के भन्ने भएन त, अब के भयो र खै, भई भएर पनि अब दुलैको त्यस्तै त्यस्तै परेर पहिला काण्ड मिलाएको हो उनीहरूले। तपाईँलाई के थाहा
भनेर कस्तो काण्ड?
त्यस्तै अरूलाई यस्तो मान्छे पसेर अब धोका लगाइदिएका, धोका लगाएपछि अनि मान्छे बाहिर,
अलिअलि बाहिर अलि लसबस हुन्थ्यो कि छोरो मान्छेहरूसँग,
त्यही भएर लोग्नेले अलिकति शङ्का भएन त बाबु, भयो नि।
अनि शङ्का गर्ने बाटो भयो लोग्नेलाई, अनि त्यही
त्यही कारणले भएको हो कि?
त्यही भएर ऊ 4 महिना आएन क्या, नआएको कुरो 4 महिना आएन भयो त। असोजमा त्यस्तो भयो, असोज कार्तिक मङ्सिर पुस माघ फागुन,
हाम्रो बाबुआमाको सम्बन्ध राम्रो छैन भन्ने कुरो ती बच्चाहरूलाई पनि अनुभव भयो कि
त्यो फागुनमा
अनुभव भयो।
उनीहरूलाई पनि थाहा छैन, त्यति बुझ्न सक्ने बच्चाहरू कि 12-13 वर्षकोले त्यसै बुझ्छ नि।
आएको छैन। त्यही हो,
यहाँ नआएको श्रीमान कति भएको छ केही थाहा छ?
4 महिना होइन, 4 महिनामा आयो।
4 महिना
होइन,
यसपालि चाहिँ फेरि आएर गएको 5 दिन भएको हो,
5 दिन।
त्यो घटना हुनुभन्दा अगाडि चाहिँ
किनभने त्यो छोरालाई आर्मी स्कुलमा भर्ना गर्ने भनेर परीक्षा दिनलाई लिएर गएको, परीक्षा उसले पास गर्न सकेन आर्मी स्कुलमा, त्यहाँ नम्बर निकाल्नै सकेन छोराले।
आएर राम्रै भएको हो, त्यस्तो नराम्रो भएन। फेल भयो कि त्यही दिन बेलुका त्यस्तो भयो।
कति कतिमा पढ्थ्यो छोराछोरीहरू?
त्यही दिन बेलुका त्यस्तो।
छोरो 6मा हो,
छोरो छमा
6 र 7, छोरी 7मा होला,
छोरी 8मा। 7मा।
7मा।
7मा
अहिले आठमा जाने हो।
छोरीको हो।
बोर्डिङको नाम निकाल्यो भने बाबुले भुइँ लाने भने हो कि,
हजुर त्यहाँ राखेर आउनु यता।
त्यही भएर।
आर्मी स्कुलमा
अँ, आर्मी नाम निकालेन, यहाँ दुई केटाले निकाले के अरे, उसले निकालेन। अहिले मानसिक चाहिँ पढाइ राम्रो थिएन अरे के।
त्यहाँ हिजो अब त्यहाँ जाने, दाह संस्कारमा पनि जाने, अस्पताल जाने, त्यहाँ पोस्टमार्टम गर्ने हाम्रो सबै उयो हो।
अच्छा,
अनि किन ढिलो भयो किन आएन भनेर मलाई मिलन चोकबाट फोन आएन
कसले गर्नुभएको थियो फोन?
घरबेटीले।
घरबेटीले।
अनि फोन आएर अनि म एकचोटि गएँ, उनको के अरे दाइको छोरालाई लिएर गएँ उठाएर भदालाई।
भदा कान्छो भदा
अनि उसले बोलायो, तिनजनालाई बोलायो, फुपूलाई पनि बोलायो अनि बच्चालाई पनि बोलायो, कोही पनि बोलायो। अनि फर्केर आयौँ हामी। मैले यसो सोचेँ, घर आएर फेरि सोचेर अनि गएँ गएर अनि यसो बोलाएको बोलेन।
आधा घन्टापछि गइयो त्यसो भनेपछि नि।
अनि 15 मिनटपछि अनि त्यो ढोकाको चरबाट
अँ बाटामा बस्यौँ कि।
हेरेको, ढोकामा सानो चर छ कि, त्यहाँबाट हेर्दाखेरि दुईवटा बच्चा चाहिँ झुन्डेको देखेँ। आमा चाहिँ अलिक पहाड रहेछ, त्यो चाहिँ अलिक देखिएको थिएन त्यति बेला। अनि मैले त्यही बेला सबैलाई फोन गरेको, अनि पुलिसलाई पनि त्यति बेला।
तपाईँले आफूले फोन गर्नुभयो पुलिसलाई?
अँ, देमालाई।
मैले यहाँ समाजसेवी छन्
ए
अँ, समाजसेवीले
अनि रूपलाल लामा भन्ने, उहाँलाई फोन गरेर ल पुलिसलाई नै बोलाइदिनु, उहाँले पुलिस बोलाइदिनु।
अनि पुलिस आइसकेपछि तपाईँ भित्र छिर्नु भयो, तपाईँले हेर्नु
छिरेन, भित्र छिर्न दिएन दिएन।
पुलिस आइसकेपछि कसैलाई पनि एकछिन छिर्न दिएनन्।
ए तपाईँहरूलाई केही हेर्न दिनुभएन?
अँ,
अनि पछि पछि
पछि
पछि उनीहरूले लेखा पढी गरेर
पछि सबै गरेपछि त्यहाँ गरेपछि अनि बल्ल दियो।
पछि अनि
पछि फोटो खिच्दा मोबाइलबाट सबैलाई दियो कि।
मुटुले उठाएपछि चाहिँ दिनुभयो।
जस्तो त्यो उनीहरूको आफन्तले चाहिँ के भन्दा छ भने त्यो छोराको खुट्टा चाहिँ लगभग आधा उधी लथ्रेको पनि त्यो अवस्थामा थियो, अलिकति निलडामहरू पनि छ
खोज्छ।
अँ त्यो त लत्रेर टेकिएको
भन्ने लथ्रेको अवस्था।
होइन, अब कस्तो छ भने त्यहाँ अब तिनवटालाई एक कुन्टे सल त छ है, अनि टुल छ, अनि टुल राखे, अनि
एउटै टुल कि तिनवटा थियो?
एउटै टुल,
एउटै टुल
एउटा टुल छ, अनि एउटा सानो टुल जस्तो पनि छ कि प्लास्टिकको पनि छ।
एउटै टुल
एउटा टुलमा चाहिँ एउटा खुट्टाले टेकेर लड्यो भने
छोरोको सल चाहिँ अलिक लामो भएको हुनाले त्यो युज गरे कि जस्तो लाग्छ। जस्तो कि यो कुरो बुझ्दाखेरि चाहिँ यो बिस घर या पहिले मारेर होइन कि सँगै सँगै झुन्डेर अनि त्यो टुल खसालेको जस्तो प्रकृति थियो कि त्यो।
होइन, त्यो थियो तिनटैले बेहोला हो।
त्यहाँबाट पहिला सुरुमा हेर्दाखेरि अब त्यो छोरछोरीहरू आमाले भनेको, आमालाई एकदम माया गर्ने है, अनि आमाले भनेको मानेको हुनाले उनीहरू सँगै त्यस्तो गरे जस्तो लाग्यो कि मेरो विचारमा चाहिँ। फेरि
त्यत्रो आँट आयो है,
होइन, एकदम बुद्धिमान थियो छोरछोरी दुइटै,
पुरै सहमतिमा के
पुरै सहमत।
छोरछोरीले चाहिँ आमाले भनेको मान्ने कि एकदमै।
आमा जे भने मान्ने,
त्यो अलिकति मनासिक पनि छ भने के छ त,
आमालाई एकछिन नछोड्ने, एकदम ठिक थिए, अलिक सुस्त सुस्त पारेको चाहिँ थिए। तर त्यस्तो त्यो आमालाई भनेर यस्तै कन्भिन्स गरेको अनि सँगै त्यो चढे, एकैचोटि चढेर एकैचोटि खसेको जस्तो देखियो
सुस्त पारेको थियो क्या।
एकैचोटि टुल फाल्थ्यो, एकैचोटि तिनजना
कि त्यहाँ।
एउटै टुलबाट
एउटै टुल
टुल चाहिँ एउटै हो, सल चाहिँ तिनजनाले फरक फरकै थियो।
माथि चाहिँ केमा झुन्डेको?
यो ट्रसमा
त्यस्तो तरसमा हो, जस्तो त्यहाँ लगाएको छ नि तरस, त्यस्तै तरसमा हो।
टसमा फलामको टस थियो कि
भान्सा कोठामा के
होइन, हल कोठै हो,
होइन, सुत्ने
कतिवटा कोठा थियो?
एउटा यतापट्टि सानो छ अनि एउटा हलै छ पुरै, एल आकारको छ कि, यस्तरी गरेर यस्तरी छ, अनि यतापट्टि फेरि सानो छ, भान्सा छुट्टै छ भान्सा।
एउटा। आमा सुत्ने कोठा यतापट्टि थियो के अरे,
सानो कोठा
कति बजीतिर भयो भने केही थाहा भयो भने यतातिर कराएको हल्ला सल्ला केही
यतापट्टि हलको टिभी कोठामा।
होइन, त्यो हल्ला नै भएन कि, जस्तो कि
त्यस्तो
1 बजे हो अरे के बोलेको त
अब 1 बजीतिर उसले
होइन, त्यो किटार छैन भन्न त्यसरी,
छैन, त्यस्तो होइन।
अरे उसले
त्यो
हामीलाई थाहै छैन।
जमिनले भने
होइन किटान छैन, 1 बजीतिर एउटा
होइन, 1 बजेसम्म त मेसेज पठाउनु।
अँ,
म्यासेज सेन्ड गर्न लाएर रहेछ, त्यो म्यासेज सेन्ड भएर रहेछ है। अब म्यासेजहरू त्यही 1:15देखि 2 बजीभित्र हुनसक्छ कि यो घटना।
रातिको त्यसो नसुती बसेको सबै तिनजना
अब
कि सुतेर उठाएर गरे हो कि?
10 बजीसम्म यहीँ भाउजू घर बसिरहेको थियो अरे कि।
उनीहरूको योजना त्यो रहेछ क्या, उसले त्यसरी त्यो डर त त्यतिखेरसम्म सुतिसक्ने मान्छे हो नि।
होइन, अब के भयो, अब के डिप्रेसन यता केही भयो राति, अब उठाएर गऱ्यो कि अब त्यो गऱ्यो, अब थाहै भएन।
त्यतिखेर भदालाई सधैँ भदा सुत्यो अरे, भदालाई सुत्न दिएन अरे के फेरि सानो थियो कि।
1 बजीसम्म म्यासेज पठाइरहेको भन्ने सुने, त्यो अन्तिम म्यासेजमा के लेखेको रहेछ केही थाहा भयो?
घरमा मेरो छोरो पनि बस्न थियो 12 बजीतिर चिच्याउँछ यसले हल्ला गर्छ भनेर ढिला थियो
अब त्यो म्यासेज चाहिँ त्यो म्यासेज त हामीलाई थाहा भएन,
त्यो नसुत भन्ने रहेछ
नसुत होइन, नसुत भन्ने होइन, त्यसलाई अरे क्या 12 बजी नसुत्दै सुत्यो अरे।
डिएसपीसितै होला मोबाइलमै सेन्ड भएन त्यो। अब अरू चाहिँ त्यही हो।
त्यो अब
अब भित्र गएर त्यो छोरोले के के लेख्यो त्यो नि मलाई याद भएन।
भित्तामा लेखेका,
छोराले लेखेको
तपाईँ आउँदा नि आउनुहुन्न यस्तो यस्तो के भनेर लेखेको थियो।
म त डर लाग्यो भित्र जान।
म
भित्तामा लेखेछ
भित्ता नै
अनि भित्तामा सानो
भित्तामा हो कि कापीमा हो,
कापीमा हो।
कापी उसमा हो कि त्यहाँ राखेर रहेछ। अब म आर्मीको जाँदिनको त्यसमा नि फेल भएँ, यस्तै यस्तै केही लेखाएर रहेछ विचार, त्यसको नि मन त्यही भएर फेल भएर इन्ट्रेस्टमा कोडिएको हो कि
मानसिक भएको मान्छे त्यही कुन होला, जान पाइनँ बाबाबाट भने भएर होला, त्यस्तो हुनसक्छ।
त्यति हो। अब आसी अब माथिबाट अब डिएसपी कार्यालयबाट आउनुभयो, अनि त्यहाँबाट फेरि गर्नुभयो। अरू त केही हुँदैन। अब हामीले अनुमान के गर्न सकिन्छ, एकदम मिलनसार मान्छे हो। भोलि हिजै अब त्यो एक दिन अगाडि चिया खाएर आएको बेलुकै
सँगै
अँ, सँगै आउँथे उनीहरू, वहीँ बस्ने, व्यापारमा एकदम
5-6 बजी उसले चिया बेच्छ, राम्रो राम्रो व्यापार थियो क्या
व्यापारीमा मान्छे त्यो कोहीसँग झगडा गरेर त खाने मान्छे होइन कि।
राम्रो के,
त्यो चिया। फेरि त्यो एरियामा त्यो रामपुरदेखि यता उता मेघोलीसम्म त्यति मिठो चिया नपाइने क्या, त्यस्तो चिया बिक्थ्यो कि।
त्यस्तो मिठो चिया बनाउने हो कि मान्छे नि हँसिली के हँसिली, बोली वचन त एकदम राम्रो।
अब कसै त नरिसाउने त्यस्तो खालको थियो। अब एक्कासी के डिप्रेसन पऱ्यो, व्यावहारिक डिप्रेसन पऱ्यो कि।
खोजेर देखाइदियो नभए खोजेर।
एकै रातमा तिनैजनाले एकैचोटि के भन्छ
त्यही त
अब
त्यो मनस्थिति बनाउनु सक्नु त
त्यस्तो गर्ने साह्रै
अब अब
अचम्मको कुरा है।
साह्रै
छोराछोरीले पनि त्यसरी लानुमा अब के छ त्यो त हामीलाई थाहा भएन।
अचम्मै हो त नि क्या मान्छे यति त त्यहाँ
यस्तो घटना फेरि पहिला भएको थियो 6-7 वर्ष अगाडि।
है, यसरी सामूहिक यसरी त मैले देखेको थिइनँ अहिलेसम्म।
यस्तो त साथमा बाबुआमा
मैले
अब
आमाले मार्नुहरू कम ठुलो कुरो हो।
मेरो जिन्दगीमा देखिनँ यसरी एउटै
बाउले
मैले देखेको त्यति
घरमा
मारे हो त्यहाँ
हो।
तिन तिनजना त
अब तपाईँ अब म गएँ एकचोटि बोलाएको बोलेन, नबोलापछि बत्ती बलिरह, लगभग
हजुर।
7 बजे
7 नै बजेको थिएन पहिलोचोटि जाँदाखेरि त,
बजेको थिएन।
पहिलोचोटि जाँदा, पछि जाँदा बसेको थियो।
6:50 यस्तै कति भएको थियो। अनि फर्केर आएको हामी दुईजनै, उसले फुपू भन्यो, बिन्ता भन्यो, विवश भन्यो, कोही नि बोलेनन्। अनि आयो मेरो मनमा त चिसो पस्यो, एकजना त बच्चा त बोल्छ नि, अरू के भयो नि। अनि फेरि गएर चरबाट हेर्दाखेरि त त्यो देख्यो।
यसले आएर मलाई भन्यो फेरि,
म त अझ के भयो भने फिल्म हेर्ने रातभरि यिनीहरू फिल्म हेरेर अब सुत्यो होला नबेलासम्म भन्ने नि भयो कि फेरि।
मलाई पनि त्यही भने सोचाइ भयो।
अब जहाँ सिद्धिया फिल्म हेऱ्यो होला नि, तर फिल्म हेरे पनि व्यापार गर्ने मान्छे 6 बजे त 6 बजे ठ्याक्कै 6 बजेभन्दा पहिले पसल खुल्थ्यो।
सबै त पुगिहाल्थ्यो नि के उहाँ त।
के गर्ने,
भन्ने नि भयो हामीलाई अझ। हामी चाहिँ यता उता फोन नगरे थाहा नगरे थाहै नहुने।
अब कोही छरछिमेकीसित पनि त्यति त्यो बोल्ने समय नै हुन्थेन कि, बिहान गयो भात खान 11 11:30 बजीतिर आयो, अनि फेरि 1 बजे वहाँ पसल खोल्नु गइहाल्थ्यो, अनि फेरि 7 बजे आउने हो। अब पकाएर खान त टाइम लागिहाल्थ्यो, 9 बजीतिर सुत्ने होला। अब त्यति बेला त कोही छरछिमेकी त्यति ऊ थिएन कि, बोल्ने टाइम पनि थिएन कि उसको।
बोल्ने टाइमै नहुने कि उसको त, कसैसित जाने त कुरै छैन।
अब मैले चाहिँ भान्जी भन्थेँ, उसले मलाई मामा भन्थ्यो, त्यही हो, मैले भान्जी नै भन्ने हो।
अहिले पनि पसल छ?
होइन, म त बिहान जान्छु, कुखुरा पाल्छु, अनि अहिले कुखुरा पनि छैन,
छैन, बिहानै जान्छ कुखुरा चाहिँ।
उनको पसल त थियो नि बिचरा, बन्द छ नि होला, अब ज्ञान कसले खोल्ने हो?
यसो बिहान उनको पसल हो, म त यहीँ कुखुरा पाल्थेँ, कुखुराको धन्दा सन्दा गरेर यता हुन्थेँ।
होइन अङ्कल।
त्यहाँ चिया सिया खाने पनि हुन्छ, यसो गफसफ पनि सुनिन्छ चोकमा गएपछि, त्यही हो।
के गर्ने, साह्रै नै गाह्रो भयो।
तर घटना चाहिँ दर्दनाकै भयो क्या।
दर्दनाकै भयो त्यो त।
डरनाकै भयो त, के गर्ने।
यस्तो त जो ऊ नै भयो कि सामूहिक गर्ने गाह्रो नै हो नि तिन तिनजना होइन।
सामूहिक देख्दैन यस्तो त मैले भनिहालेँ, मेरो जिन्दगीमै देखेको थिइनँ यसरी मैले।
देखेको थिएन यो।
अलिकति भित्र चुकुल सुकुल नलागेको भए गामै बेरिन्थ्यो।
अँ गाउँै
बेरिन्थ्यो, गाउँमै जान्थ्यो।
त चुकुल लाएर
गाउँै जान्थ्यो।
अब भित्रबाट लक छ
भित्र चुकुल लागेको भएर चाहिँ यो मारेकै होइन अरूले भन्ने भयो कि।
होइन,
अब झ्यालमा पनि चुकुल लाहा, ढोकामा पनि चुकुल लाहा, पर्दा लाहा, पर्दाबाट हेरिने ठाउँमै छैन, बाक्लो
सबै सबै लाग्यो।
छैन कहीँबाट हेर्ने त्यो कतार त्यो ढोकाको त्यो चरले गर्दाखेरि अलिकति एउटा आँखाको यसो गर्दाखेरि देखिया हो कि।
पर्दा त्यस्तो पछि क्या पनि त्यति चर बाँकी र त पर्दा लाएर हिँड्छ र ठ्याक्कै देखियो कि।
होइन
त्यो अरू दिन पनि नलाउने हो कि त्यो हिजो मात्रै लगाएको रहेछ कि त्यो पर्दाहरू के
ढोका सोका पुलिस आएर थाल्यो।
पर्दा सधैँ लाउँछ,
पर्दा त लाउँछ,
सधैँ त्यस्तै हो।
सुत्ने बेला सधैँ
लाउँछ, पर्दा त लाउँछ।
पर्दा त लाउँछ,
लाउने हो।
हामी दिउँसो त ऊ 2 बजी आउँछ घर, भात खानलाई 12 बजी आउँछ, 2 बजी फेरि जान्छ के, घरै आउने हो भात खान त। फेरि घर आएर अनि त्यहाँबाट कपडा धुने, अब नुहाइ धुवाइ गर्ने, अनि फेरि जाने हो, त्यसो गर्ने हो त। 2 बजी त वहाँ पुग्नै पर्छ फेरि, खाजा नास्ता त्यति बेला चाउमिन साउमिन बेच्थे।
ठिकै थियो। अब श्रीमानको पनि आर्मी जागिर थियो, ठिकै थियो।
राम्रै थियो, नराम्रो होइन,
आर्मीको त आफ्नो व्यापार राम्रो थियो, एकदम राम्रो थियो कि
सबै कुरो त
राम्रो थियो।
सबै।
मरेकै घटना गएपछि थाहा हुन्छ।
खास मर्न पर्ने स्थिति भएको मान्छे होइन कि।
साह्रै गल्ती गरी कि हो मान्छेले चाहिँ, गल्ती साह्रै गरे।
होइन, अब उसलाई अब के डिप्रेसन पऱ्यो, के टेन्सन पऱ्यो भन्ने कुरो अब हो, उनीहरू घराइसी कुरामा त हामीलाई थाहा भएन, त्यति।
त्यही हो, हामीलाई थाहा हुन्न। हामी त बेलुका 7 बजी भात खाइन्छ, सुतिन्छ। ऊ त बिहान पनि देखिन्न, बेलुका पनि देखिन्न, दिउँसो मात्रै उसले हामीलाई देखिन्छ। अनि दिउँसो कहिलेकाहीँ गइन्छ, उही मिलन चौक जान्थ्यौँ हामी कहिलेकाहीँ चिया खान, त्यहीँ चिया खाइन्थ्यो।
मैले त कति बेर देखाएको थिएँ मायालाई।
अनि पैसा नि लिन्न हजुरआमा भन्छ, मैले कराउँछु तँलाई त्यसै आउँछ र सधैँ देखेर तँलाई आएका जतिले मेरो दिएर सक्छस् भनेर कराएँ। अझ जबरजस्ती दिन्थेँ मैले पैसा के, त्यस्तो खालको भयो।
पसल राखेर कति भएको थियो उहाँले?
1-2 वर्ष,
पसल त 2 वर्ष बढी भयो, 2 वर्ष अलिक बढी भयो।
2 वर्ष भयो होला त्यति हो। राम्रो पसल चलिरहेको थियो, चलाउँदा नराम्रो होइन। के गर्नु, के गरी के गरी यस्तो बुद्धि सरकारलाई।
अब त्यो बेलामा कस्तो भयो उसले, त्यो त छोरछोरी पनि त्यस्तो गर्न मान्ने स्टाइलको भएन कि, अब त्यो के भयो भन्ने कुरो त
त्यो कस्तो मोड भयो त त्यो मान्ने
त्यही त त्यो हो, छोराछोरीले मान्ने होइन, अझ छोराछोरी सम्झाउनु पर्ने हुँदैन भन्नुपर्ने यस्तो
होइन, एउटाले नमाने पनि त्यो काण्ड घट्थेन होला कि
छोराछोरी त्यस्तो खाले भएनन् के,
एउटाले
फेरि
त्यही त, तिन
नमाने नि
छोराछोरी अलिक
है।
दुईजना छोराछोरी भयो।
एउटा नमाने त
मनस्थिति भएर हो क्या,
कराउँथे अनि बचाउन
घट्दैन।
एउटाले नमाने त्यो काण्ड घट्थेन होला क्या।
सकिन्थ्यो।
त्यो
एउटा
घट्ने थिएन।
मर्ने हामी त
बाहिर आउँथ्यो, चिच्याइदिन्थ्यो, त्यो
त्यो छिमेकले सुन्थ्यो।
त्यो जम्मै सल्लाह भएको कुरो।
दुइटै सहमतिमा आउने त कस्तो एउटा अचम्मै के।
त्यो दिन बाउ पनि यहाँ बसेर बाउ पनि मर्ने हो कि मर त यिनीहरू सबै मर्ने। तर त्यो दिन आएर सरासर गयो क्या त्यो केटो, गएर आमा बाबाले बोलाएर जान्छु भनेर गएछ।
मर्थेन बाबु त।
त्यो दिन पनि आउनु भएको थियो श्रीमान
यहाँ आएर छोराको त्यो ऊ हेर्न आएको नि, घर आएन, उहाँ उसमा स्कुलमा,
होइन, यहाँ घर आएन, उता उता गएको हो, चैनपुर के,
पसलमा आएर बिदाबारी भएर जानुभएको।
बोर्डिङमा।
चैनपुर चैनपुर गएको हो।
पसलमा त जान जान्दैन।
वहाँबाट अनि सरासर यहाँ घुमाउनीमा हो नि त उसको आमाको घर त, घर
त्यो आर्मीको ऊ छ नि, विद्यालय छ नि,
त्यो मायाको कुरा हेर्ने आएको थियो र त्यो
यहाँ उसमा आएर आर्मी
त्यो आर्मी विद्यालयमा आयो कि छोरो पास भयो
श्रीमतीलाई भेट्नु भएन
विद्यालयमा आएर के
कि भएन भनेर।
उहाँले?
ए त्यो उहाँ मात्रै आएको।
श्रीमतीलाई भेटेन अरे,
श्रीमतीले त यहाँ एक हप्ता आएर बसेको हो, बसेर अनि उहाँ गयो दुईजनै, छोरो लिएर गए अनि इन्ट्रेस्ट दिन।
बसेर गएको राम्रै भएर गयो।
अनि ऊ उताबाट गाउँतिर फर्क्यो, गाउँमा गएको त्यहाँदेखि ऊ त कामले भने बितिहान भन्ने सुनेको थिएँ। अनि उनीहरू यता आए, आएर अनि 2 दिन 21को थियो कि 20को थियो इन्ट्रेस्ट थियो।
काइँले बाबु 6 बजे बित्यो अरे बिहान, उता बिरामी भएको
अब छोरो पनि फेरि नाम पनि निक्लेन, अब के भयो के भयो उसले अब निक्ल्यो भने केही हुन्थ्यो कि अब तर्क के।
छोरी घारी नै छैन कि
निक्लेर हुन्थ्यो निक्लेन भइसकेपछि
बेला त्यस बेला भएछ क्या।
अनि त्यसको अब मन कता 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 गयो गरियो,
त्यस्तो गर्ने जस्तो पनि लाग्दैन थियो फेरि मान्छे त्यति मर्दा बित्ति के हो तिनीहरू त के अरे
मान्छे डटेर खाने खाल्यो।
त्यो छोरछोरी माने देखेर
छोरछोरी माने देखेरै दङ परे हो क्या हामी।
ऊ त मर्नु थियो पहिल्यैबाट नि हो हुन त, तर छोरछोरीले के
यो शङ्का भयो कि छोराछोरी सल्लाहले मरेको हो कि वा छोराछोरीलाई मारेर झुन्डाएर आफू मरेको हो भन्ने
होइन होइन त्यो होइन, एकैचोटि मऱ्यो भने यिनीहरू एकैचोटि भयो, एकैचोटि डोरो लाए पहिला।
होइन, घटनाको प्रकृति हेर्दाखेरि त्यस्तो छैन, अनुहार उज्यालो है छोराछोरीको।
अब त्यो एकैठाउँ डोल्टिएपछि त अनि आमाले छोडिदिएपछि त आमा त मर्दियो नि त,
हिजो म त हिजो 9 बजे फर्केको देवघाटबाट, पोस्टमार्टमको
भिन्नै भिन्नै छ भने डोरा त।
डोरो भिन्दै छ, एकै ठाउँ डोल्टियो नि त।
लागि पोस्टमार्टम गएर उता दासतिर गरेर फर्केको।
छोराले झुन्डाउँदा एउटा त अलि के अरे खुट्टा
पुरै हेर्नु पनि हजुरले
अँ त्यहाँ
अब ठिक छ, त्यो अनुहार उज्यालो छ।
त्यो हस्पिटलमा झोला कुटिहाल्छ नि यस्तो गर्यो भनेर।
अब त्यो प्रकृति हेर्दाखेरि
एउटा मात्रै भए पनि त्यहाँ
सबै आमाको सल्लाह
सहमतमै मरेका हुन्थे।
मार सल्लै जस्तो लाग्छ कि छोरीछोरी
सँगसँगै मरेको।
कुटेको भनेपछि चोटपटक छैन, चोटपटकहरू छैन।
नै माने जस्तो लाग्यो क्या।
छैन चोटपटक, त्यो पानी सराको चोटपटक हो, छैन अरू केही पनि छैन।
उसलाई पानी सरा आएको थियो, छोरी चाहिँ अलिक ज्वरै आइरहेको थियो।
पुरै पानी सरा आएको थियो, पानी सरा आएको त्यस्तो अर्काले गरेर त्यस्तो गरेर होइन।
अस्ति भर्खर गएर बर्थडे मनाएर बर्थडे भनेर मिठाई बाँड्यो।
मिठाई बाँड्दै हिँडेको बिचरा के गर्नु,
अब यसलाई भन्दा सुसाइडै हो कि, किनकि बन्द कोठाभित्र भएको सुसाइड। अब त्यसमा अब आमाले हत्या गरेर झुन्ड्यायो कि अब छोरछोरी गयो, यो त अब के हो के थाहा बन्द कोठामा है।
खुल्ला भए भए त डर हुन्छ सबै।
तर मैले सुरुमा हेर्दाको अवस्थामा चाहिँ त्यस्तो लाग्यो, त्यो टुलहरू लडेको यता हेर्दा बुझ्दाखेरि चाहिँ सँगै जस्तो लाग्यो कि टुल लडे। अब सबै टुलमा देख्यो अनि उसले लडाइदियो, त्यो एक सेकेन्डमा जान्छ थियो।
आमा चाहिनेले लडाइदियो।
हेर्नु त
त्यहाँबाट हेर्दाखेरि देखिन्थ्यो
ठ्याक्कै ठ्याक्कै त्यो ढोकाको चर्छ र यतापट्टि ठ्याक्क
बुद्धिमायाले।
यो उता आएर जाने हो। त्यही हो, एउटा कोठा यो भइहाल्यो, अनि त्यो एउटा हल छ फेरि टिभी सिभी भएको एउटा कोठा त्यो भयो।
फर्स्टमा आएर हजुरले चाहिँ ढोकाबाट हेर्नु हो?
पहिलोचोटि आयो, त्यो दुईवटा बत्ती बलिरहेको थियो, अनि बोला उसले बोलायो, मैले चाहिँ हेरेँ, अनि कसले नै बोल्दैनन्। अनि हामी गयौँ, घरै फर्केर गयौँ। अनि मैले सोचेँ बोलाउँदा त एकजना त बोल्न पर्ने हो कि बिरामी भएर के भएर। फेरि आएर यसो चरबाट हेर्दाखेरि झुन्डेको देखेँ।
फेरि तुरुन्तै आउनुभयो कि एकैछिन आउनुभयो कि त्यतिखेर?
लगभग 10 मिनटभित्र आएँ। त्यो 7 बजे घरतिर पुगेँ, 7:10देखि 7:15 भएको थिएन, त्यही 12 भएको थियो। 7 बजेर 12 बजी यसो आएको त। अनि मैले अरू सबैलाई फोन गरेको, मिलन चोकतिर यता उता। मलाई घरबेटी आमाले छिटो दुध लिने मान्छे आयो भनेर दुध के गर्ने भनेर फोन गर्नुभएको थियो। फोन चाहिँ लाग्थ्यो।